होइन हौ, कहाँ पो दोकान छ भनेको चाहिँ?
लु चाबी खोल्नु थाले। हामी यहाँ भिजेर पुरै हो। अब आगो ताप्दैछौँ। यहाँ हामी गोठमा आइपुग्यौँ, एकदमै माथि। हामी यहाँ आगो ताप्दैछौँ हात गङ्ग्रेर है। आमामा यो भाइले साह्रै दुःख गरेको छ यार, भिजेर भए पनि
पोलिदिनु पर्यो एकछिन मेरो त।
बाछा पऱ्यो।
हौ। डढाइ पठाउँछ है।
पोलिदिने हो साँच्ची एकछिन त।
आमा ओए ओए टिचर चिसो।
लास्टै
आमा केही थाहा पर्दैन त नि।
अति राम्रो छ, अति राम्रो छ। वाउ, बाछो पनि रहेछ।
बाजेले फेरि हामीलाई भरै उलाउँछ है।
वाउ बाख्रा, कति सुन्दर ठाउँ, कति सुन्दर सुन्दर बहिनीहरू पनि छ, कति हरियाली ठाउँ। आम अहिले हामी लामपोखरीको के के भन्छ, सुके पोखरी कि लामपोखरी भन्ने ठाउँमा हामी छौँ। एकदमै रमणीय ठाउँ रहेछ यहाँ, तपाईँहरू देखिरहनु भएको छ। यो ठाउँमा तपाईँहरू कोही जो कोही पनि हुनुहुन्छ भने आउनुहोस्, एकदमै पर्यटकीय क्षेत्र छ यहाँ है। एउटा पूर्व इन्डिया र नेपालको सिमाना हो यो, जहाँ चाहिँ हजुर हो र। आँच कस्तो दामी छ, बाख्राको डिजाइन हेर्नुहोस्, बाख्राको कलर हेर्नुहोस्।
बिचरा चिसो लाग्यो होला हौ।
यो कलरको बाख्रा कस्तो होला है? आमाम, देख्नुहोस्, हेर्नुहोस् हेर्नुहोस्, यो चाहिँ कुन जातको बाख्रा यस्तो? आइज। कति छ चिया पनि, चिया पनि कति छ कोनि हेर्नु है, साह्रै धेरै धेरै चिया हुँदैछ। पालै पालो अमृत,
यो चाहिँ अमृत जस्तो हो कि अमृत।
आज त साँच्चीकै अमृतले पो छ है।
यहाँ हाम्रो सुमुख त्यो एउटा ठुलो त्यो मुसा जस्तो छ नि,
अघि जस्तै अघिकै पारा के भेना, अलिकति हल्लाउँदै स्वाट पार्ने।
पहिला के भएको
खै केमा पर्यो पर्यो मै हो नि।
अमृत है यो चिया चाहिँ।
त्यो त मोबाइल चलाउनु हुन ब्याट्री सकिसक्यो। 40मा झरेपछि क्यामेरा
लु त टोपी झारिन्जालाई खायो।
अङ्कल यता हेरौँ त कति छ।
देखियो।
ओहो चिया त अलिक लु हेर्दा हेर्दै हिउँ पो पऱ्यो त बा, हेर्दा हेर्दै हिउँ पो परिगयो त यार।
अलिक जुम गरेर खिच्नु न त्यो हिउँ चाहिँ ट्याक्कै। यो पो हो त लाइन त।
वा वा अब भने हामी लगभग कति बज्यो अहिले? 5:30 जस्तो भयो होला। हामी खाजा खानु सुरु गऱ्यौँ। एकदमै मिठो लागेको छ यतिखेर चाउचाउ है। चाउचाउ चाहिँ एकदमै मिठो भएको अवस्था छ डल्ले खोर्सानीसँग।
हजुर हुन्छ।
अह कति मिठो, लास्टै मिठो हुँदो रहेछ चाउचाउ है।
बहुत पिरो जाडोमा
यो जाडोमा चाउचाउको अनुहार हेर्न मन नपराउने मान्छेहरू यहाँ आयो भने चाउचाउ कति खाइन्छ भन्ने त यहाँ दाजुले नै सोद्धा हुन्छ। डल्ले खोर्सानीसँग, त्यो पनि साँधेको खोर्सानीसँग।
बहुत ही अच्छा छ
कतिको मिठो छ भन्छ।
एकदमै पिरो।
साथीहरू आज भने हामी हेलो हेलो हेलो, एकदमै हामी एकदमै यो चाहिँ फालोट के भन्छ यार, हामी सुके होइन सुके ढापमा आएको छौँ है। यो चाहिँ हाम्रो फालेलुङ गाउँपालिका होइन, यो चाहिँ याङबरक गाउँपालिका हो। हामी लगभग लगभग 4 दिनको यात्रा, 3 दिन 4 दिनको यात्रा हुन्छ होला हामी है। तपाईँहरूले हेर्नुहोला, यो ठाउँ एकदमै रमणीय छ। तपाईँहरूले जसले भिडियो हेर्नुभएको छ तपाईँहरू यो ठाउँमा आउनुहोस्। यो ठाउँमा आएर तपाईँहरूले रमाइलो लिनुहोस्, एकदमै भव्य इन्जोय लिनुहोस्।
भव्य इन्जोय गर्नुहोस्।
मेरो भान्जा हो, मभन्दा ठुलो छ है, भान्जा हो। एकदमै रमाइलो भइरहेछ। तातो तातो चिया खाएर छुर्पी खाएर है।
छुर्पी खानु पनि आउनु होला है, एकदमै दामी छ।
ल आफ्नो आफ्नो पोज लिएर आफ्नो आफ्नो सेल्फी हानौँ है।
यहाँनिर
ल भइसकेको छैन नि।
यता हौ महेन्द्र भाइ, यहाँ माथि हो, यहाँ माथि। कस्तो राम्रो सिन आइरहेछ कि हेर्नु अब कस्तो भ्यू आउँछ।
आमै
के हो यो? म त मर्छु कि क्या हो।
आमा कस्तो गुन्जन आएको यार। अहिले भने हामी अँधेरो भइसकेको छ, हामी यही गोठमा हामी बास बस्नेछौँ है। पुरै अँधेरो भइसकेको छ, मिरमिर भइसकेको छ। यहाँदेखि यो हिमाल हेर्न एकदमै सौन्दर्य हिमाल छ, तपाईँ देखिरहनु भएको छ। दामी।
जल्दी जल्दी चलाउँ है लाठी हो।
ल हामीले अब यहाँ हाम्रो ट्र्याकिङमा खाना चाहिँ हामी यहाँ सब्जी तयार गर्दैछौँ, भात पाकिसकेको छ। यहाँ दाइहरूले सब्जी निङ्गुरे
यो चाहिँ निगुरे हो,
निङ्गुरो मुन्टिन बाखुटे निङ्गुरे भन्छ है।
मुन्टिन अनि यहाँ सबै दाइहरू हुनुहुन्छ। यहाँ हाम्रो सोल्टीले मजाले चलाइराखेको छ।
कुकम्यान
त्यही त
हाम्रो भान्जा
धुवाले साह्रो परिसक्यो भान्जा।
यता हाम्रो दिवाको घरमा हामी बसेर है मोज गरिरहेछौँ। यहाँ रुम हो, ए यहाँ गोठ हो,
हाम्रो लागि त एक के भन्नु स्वर्गै हो नि आजको लागि त।
स्वर्गै हो। यहाँ हाम्रो दाजुले
निङ्गुर मुन्टिन एकदमसँगले केलाइरहनु भएको छ।
ल यो पनि यहाँ है
धोइरहनु भएको छ।
फाइनल भयो।
आजको जोस नमिठो भए पनि एकदम मिठो छ, किनभने
लम्ची भए पनि मिठो छ है।
मौसम नै यस्तो छ,
सिचुएसनै त्यही छ क्या आजको।
सिचुएसनै त्यस्तै छ, नमिठो कुरा पनि मिठै हुन्छ। ल हामी यस्तो छ। यहाँ हाम्रो भाइ हो, सहायक भाइ हो, यहाँ दिवा, हाम्रो दिवाको सहायक भाइ हो साथी।
गाईले खान्छ कि कुराउ लगाइदियो? गोपाल लगाइदियो यहाँ एउटा च्याउ थियो नि, त्यो हाल्यो हो त्यो बाह्र।
महेन्द्र
हाम्रो दिपेन दाई हुनुहुन्छ यहाँ कुकमेन,
यता यहाँ साइला
भात बाँड्ने।
सुरुवात गरे
हामी ल भान्जाबाट सुरुवात भएको छ।
भाइलाई नि हेर्छ
ए प्रकाशबाट सुरुवात रहेछ।
बोटकोमा नि भाइलाई
प्रकाश रहेछ।
ए प्रकाशबाट रहेछ सुरुवात गर्ने त। भाइले बटुवा मात्रै खाने हो। ल यो चाहिँ एउटा अविस्मरणीय क्षण हुनेछ।
ऊ होइन चम्ची
यता मलाई दिनु अब।
ल तैँले भात पाइस्?
हो त दिपेन दाइ
यहाँ खै चम्ची यता चाहिँ पुगेन। छ यहाँ मैले राखेको छु।
अड्किरहेको छ।
त्यो तपाईँ राख्नु दिपेन दाइले।
यो दाउरा चाहिँ अचम्मै लाग्यो यार, ग्यास भन्दा पनि राम्रो।
सब्जी हालिदिनु त मलाई त्यो दिनु त बटुको।
कस्तो हरियो गरी बलेको छ हेर्नु त।
होइन ठुलो बटको थियो नि अर्को। होइन ठिकै छ, ठिकै छ, नो प्रब्लम।
उहाँ हुनुहुन्छ ए दाई सब्जी बाँड्दै हुनुहुन्छ। सुत्ने ठाउँ पाएका छौँ है। ल उता बस्नु भएको छ महेन्द्र दाई, उता दिपेन दाई, हाम्रो यता जनम अङ्कल, अनि यता हाम्रो दाई, म, अनि यहाँ
साह्रै भाग्यमानी हो हामी त। आज उतातिर गइएको कहाँ कुन ठाउँ भात जाडो आगो ताप्दै बस्नु पर्ने।
यता नदेखाउ होला।
खै हो माछा जस्तै सुतिरहेको छ, टाँसिरहेको छ त दुईजना त चेप्टिरहेको छ दुईजना त भित्तातिर। यता हाम्रो घर मालिक र घर मालिक बाजेको नाति, हामी यसरी लाइनै सुतेका छौँ है।
दुईजना उडायो कसरी
खाप्यो त अर्को
आगोमा चाहिँ आगोमा यसरी, यो त हाम्रो लागि एउटा स्वर्गै जस्तो पो छ है।
भरे जाडो त हुन्छ।
सेफ्टी।
म त गएको छेउमा छु र।
अहिले भने हामी बिहानै उठेर चाहिँ चिया खाने तर्खरमा छौँ। सबैजना साथीहरू चिया पकाउनमा बाँड्नमा लाग्नु भएको छ।
ऊबाट कान्तिपुरबाट दिन्थ्यो नि त, कान्तिपुरबाट पहिला ऊबाट दिन्थ्यो नि त।
हाम्रो चिया पाक्यो होइन, चिया पाकिसकेको अवस्था हो।
चिया पनि खाइँदैछ यता।
ल चिया खानु हुँदो रहेछ। मलाई पनि राखिदिनु भएको रहेछ।
यता यता देख न लाइट। ओ ल दाइ यता चिया चिया अब हामी
लाइट लाइट
ल
उठेपछि चिया
तपाईँको चाहिँ ठुलो डबकामा छ, हेर्नुहोस् यता।
विपिन दाई चिया, ल मेरो रहेछ यहाँ।
पानी खनाइ
यहाँ कोपाको
धेरै यसो त जाँदैन होला है ड्रममा।
सबैजना चिया खाँदै गरेको अवस्था। अब हामी कहाँसम्म, हाम्रो गन्तव्य कहाँसम्म हुन्छ हाम्रो आजको हाम्रो यात्रा? चार हातेसम्म हामी जानेछौँ। अनि आज लगभग लगभग फर्किने
आज त कुनै पनि हालतमा हामी फर्किन्छौँ।
कोसिसमा छौँ। कुनै हालतमा पनि फर्किनु पर्ने हुन्छ।
पुग्छ दुईटा मात्र।
ए जाउँ है कोपालाई, ल कोपा बस्दै गर्नु है। हुन्छ, यहाँ सबै साथीहरू आउने साथीहरूलाई यहीँ पठाइदिन्छु है।
हुन्छ।
ल है अब हाम्रो गन्तव्य सुरु गरौँ है।
लास्टमा चिया खाने मान्छे एक कप त राखेर हिसाब खाँदै।
बाटो कता हो अब लागौँ है।
लागौँ लागौँ। कता नि बाटो त उँधो। ल कोपालाई सुनसान भयो होला एकछिन त।
ल कोपा लाग्यो।
अरू भन्दा पनि कोपालाई पानीको चाहिँ दुख्नु पर्ने।
यो सुकेधापको एरिया हो, तपाईँ देखिरहनु भएको छ। हामी बिहानीको दृश्य तपाईँलाई देखाइरहेछौँ। सुकेधापमा यहाँ एउटा मन्दिर रहेछ, एकदमै तपाईँ देखिरहनु भएको छ।
यो चाहिँ के भन्छ,
ल हाम्रो भेनाले
हामीहरू बिहानै उठेर कोपाकोटदेखि अलिक परसम्म गएको छौँ।
हजुर
यो एरियाले त के पो भन्थ्यो पर कोपाको एरियाले त सिके धाप होइन, सिके धाप होइन, च्याङथापुको पनि के पो अरे, याङरूपदेखि याङरूप एरियाबाट घुम्दैछौँ हामी।
सुके ढाप एरिया याङ्बरक।
अब यहाँदेखि हामीहरू बिहान अब हाम्रो लक्ष्य भने चाहिँ तिमसिममा पुग्ने हो, त्यहाँबाट हाम्रो आफ्नो घर फेर्दैछौँ है।
हामी हजुर
हामी सबै अहिले चिया खाएर हल्का फ्रेसमै छौँ
हल्का होइन, धेरै फ्रेस।
धन्यवाद तपाईँलाई।
र अलिअलि फोटो खिच्ने कार्यक्रम पनि हुँदैछ।
एकदमै राम्रो सिन छ यहाँ। DSLR भएको भएदेखि एकदमै राम्रो हुने थियो। साधारण फोन बोकेर आइयो,
केही छैन,
केही छैन।
यस्तै भए पनि काम चाहिँ चलाउनु पर्यो।
अर्को बाजी चाहिँ DSLR किनेर आयो भने एकदमै राम्रो बनाउनु पर्ने हो।
साह्रै सानो त नहोस्।
यो ठाउँको रुखहरू किन यस्तो ठुटे थाहा छ? हावाले यहाँको रुखहरू कुनै पनि टुप्पी भएको रुख हुँदैन यहाँ। हावाले सबै ठुटे बनाइदिइहाल्छ, हावाले सबै ठुटे। यहाँ पनि एउटा घर रहेछ। सप्तकोशी छ, हुरुरुरु आयो है। ओ my God, Saptakoshi नै पो रहेछ त यहाँ त।
माथि छैन छैन, त्यहाँ फेरि माथि सुक्खा देखियो नि त।
के
हौ अन्जानी बसिएर फेरि।
प्रकाश अहिले के टिपिरहेको हो यो?
यो जङ्गलमा पाइने झ्याउ हो।
झ्याउ हो? के गर्नुपर्छ यसलाई?
यसलाई चाहिँ मजाले पकाएर खाइन्छ।
केमा मिसाएर खाने?
सुँगुरको मासु, सुँगुरको रगतमा चाहिँ मिसाएर खाइन्छ।
रक्ती मिसाएर खाइन्छ। नहोला देखाउनु त।
हाम्रो भाषामा मसला भन्छ भनिदेऊ।
वा, के भन्छ यस नेपाली भाषामा यसलाई? झ्याउ भन्छ होइन?
अँ, झ्याउ।
लिम्बू भाषामा त के भन्थ्यो?
याङमेन।
याङमेन। ल धन्यवाद तिमीलाई।
या। ओके।